अबको पालो देशलाई सुखद र समृद्ध बनाइरहेकाको कथा, एभिन्युज एट सुखद खबर। सरकारी विद्यालयप्रति नकारात्मक धारणा बनिरहेको सन्दर्भमा काठमाडौँको पुरानो वानेश्वरस्थित रत्न राज्य माध्यमिक विद्यालय देशकै नमुना बन्न सफल भएको छ। विद्यालयको भौतिक पूर्वाधार शैक्षिक सफलताले 77वटै जिल्लाका विद्यार्थी र अभिभावकले यहाँ भर्ना गर्न र पाउन मेहनत गर्दै आएका छन्। अङ्ग्रेजी र नेपाली दुवै माध्यमबाट पढाइ हुने विद्यालयले एक दशकभन्दा लामो समयदेखि उत्कृष्ट नतिजा ल्याउन सफल भइरहेको छ।
पैसा नै भनौँ न, भर्ना शुल्क पनि अब न्यूनै छ, सबै न्यूनै छ। तर अब 11-12 को लागि चाहिँ खास गरेर फोकस गर्ने हो भने थोरै पैसामा चाहिँ क्वालिटी मेन्टेन होस् र उनीहरू विश्व बजारमा बिक्न सकुन् शिक्षाको चाहिँ सुरुवाती हामीले गरेका छौँ। र अर्को कुरो पैसै नभएको केटाकेटी पनि यहाँले पढ्न पाओस् भन्ने हेतुले हामीले चाहिँ सबले चाहिँ एकजुट भएर लागिरहेका छौँ।
विद्यालयको एउटै कक्षा कोठामा 90 जनासम्म विद्यार्थीले अध्ययन गर्दै आएका छन्। विद्यार्थी संख्या धेरै हुँदा शिक्षक शिक्षिका समेत हेडफोन र स्पिकर प्रयोग गरेर कक्षा सञ्चालन गर्ने गरेका छन्। विद्यार्थीहरू समेत विद्यालयको पढाइ उत्कृष्ट रहेको बताउँछन्।
यहाँको टिचरहरूले चाहिँ एकदमै इन्टरेक्टिभ भएर सबै विद्यार्थीलाई समान व्यवहार गरेर राम्रोसँग पढाउनुहुन्छ। टिचरहरूले चाहिँ जति सोधे पनि जबसम्म विद्यार्थीले बुझ्दैन तबसम्म बुझाउनुहुन्छ। अनि त्यो सँगै यहाँ विद्यालयमा पढ्नलाई राम्रो उचित वातावरण पनि मिलाइएको छ।
मलाई धेरै राम्रो लाग्छ। टिचरहरूले कोअपरेट गर्नुपर्छ। टिचरहरूले धेरै कोअपरेट गर्नुहुन्छ। हामीलाई जे आउँदैन त्यो सिकाउनुहुन्छ। समान व्यवहार, उनीहरूले सब विद्यार्थीहरूलाई समान व्यवहार गरेर राम्रोसँग पढाउनुहुन्छ, बुझाउनुहुन्छ।
विद्यालयमा शिशु कक्षादेखि कक्षा 12 सम्मको अध्यापन हुँदै आएको छ। कक्षा 11 र 12मा विद्यार्थीले रोजेका विषयहरूबाट व्यवस्थापन, मानविकी र शिक्षा संकायमा अध्ययन हुने गरेको छ। सामुदायिक विद्यालयहरूमा अब्बल हुन रत्न राज्य माविमा कार्यरत करिब 100 जना शिक्षक कर्मचारी कार्यरत छन्। करिब 2700 विद्यार्थी पठनपाठन गराइरहेको रत्न राज्य माविको आफ्नै सुविधा सम्पन्न र अत्याधुनिक भूकम्प प्रतिरोधी भवन पनि छ। विद्यालयले अहिले कम्प्युटर ल्याब सहित प्राविधिक शिक्षामा पनि जोड दिँदै आएको छ। बागलुङ नगरपालिकाको सिगानाका विद्यार्थीलाई पढ्दै कमाउँदै कार्यक्रमलाई प्रोत्साहन गर्ने गरी एक विद्यार्थी एक कागती र एक सुन्तलाको बिरुवा वितरण गरिएको छ। जैमिनी र बागलुङ नगरपालिका तथा बरिङ गाउँपालिकाका विद्यार्थीलाई बिरुवा वितरण गरिएको हो। अभियन्ताले अब छिट्टै काठेखोला गाउँपालिकामा पनि बिरुवा वितरणको तयारी गरेका छन्।
पढ्दै कमाउँदै र पढ्दै सिक्दै सिक्दै कमाउँदै भन्ने दुईटा कार्यक्रमहरू छन्। र आत्मनिर्भर भनेको अहिले गण्डकी प्रदेशको बाँझो र अन्न खेती, गण्डकी प्रदेशको साझेदारी भन्ने अर्को एउटा कार्यक्रम पनि छ। यिनै कार्यक्रमहरूलाई हामीले कसरी एचिभ गर्न सकिन्छ, त्यो अब्जेक्टिभलाई हामीले कसरी फुलफिल गर्न सकिन्छ, how to achieve this objective.
Baglung जिल्लाभित्र 9 र 10 कक्षामा अध्ययन गर्ने विद्यार्थीलाई लक्षित गरी बिरुवा वितरण हुँदै आएका छन्। कागती र सुन्तलाको बिरुवाले कृषि कर्ममा लाग्न राम्रो सिकाइ हुने विद्यार्थीको भनाइ छ।
हामीलाई निकै प्रभाव पारिरहेको छ र हामी 30 क्लबमा पनि संलग्न थियौँ।
विद्यार्थीलाई आत्मनिर्भर बनाउने उद्देश्यले सुरु गरेको कार्यक्रमप्रति विद्यार्थीहरू पनि उत्साहित देखिएका छन्। ज्ञान र सिप सिकाउँदै आएको समयमा बढ्दो जलवायु परिवर्तन न्यूनीकरण र विद्यार्थीलाई कृषि तथा उत्पादनसँग जोड्ने उद्देश्यले एक विद्यार्थी एक कागती र एक सुन्तलाको बिरुवा वितरण गरिएको हो। बागलुङ जिल्लामा सुन्तला खेती हुने मध्ये बागलुङ नगरपालिका सेगानाका कृषकहरूले सुन्तला खेती गरेर वर्षमा 3 करोड भन्दा बढीको सुन्तला बिक्री वितरण गर्दै आएका छन्।